दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि अनुसन्धान जारी। विगतमा शक्तिको आडमा रोकिएका फाइल धम्माधम खुल्न थाले। सबै विषयमा संविधान संशोधन खुल्ला गरे नेपाल आगोको भुङ्ग्रोमा पर्ने काङ्ग्रेस सभापति गगन थापाको चेतावनी। कार्यदलको प्रक्रिया, कार्यविधि र नेतृत्वमाथि उठाए प्रश्न। एमालेका युवाले पार्टी रूपान्तरण र पुनर्संरचनाका लागि गरेको मत सर्वेक्षणको नतिजा सार्वजनिक। पार्टीको नेतृत्व नै परिवर्तन हुनुपर्ने पक्षमा 87.6% सहभागी। मिटर ब्याज पीडितहरूले फेरि न्यायको माग गर्दै जनकपुरदेखि काठमाडौँ आउनका लागि तेस्रो चरणको पैदल मार्च सुरु गरे। 15 दिनभित्र माग सुनवाई नभए काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी। सीमा सम्बन्धी अभिव्यक्तिको जवाफ खोज्दै विपक्षी दलले निरन्तर आवाज उठाउँदा पनि प्रधानमन्त्री बालेन्द्र शाहले सांसदको आवाज सुनेनन्। प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा आएर जवाफ दिनुपर्ने विपक्षीको अडान। प्रधानमन्त्रीले नेपालको सीमाबारे दिएको अभिव्यक्तिमा सत्ता पक्षका सांसदहरू मौन भएको विषय इतिहासले सम्झिराख्ने राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीको भनाई। सभामुखको विषयमा तत्कालै नियमापत्ति गर्दा राष्ट्रको विषयमा किन मौन भन्दै उठाइन् प्रश्न। प्रतिनिधि सभाको गत 17 जेठको बैठकमा भएको हंगामा र तोडफोडको घटनाबारे गठित जाँचबुझ समितिले सभामुखलाई प्राप्त विशेष अधिकार प्रभावकारी रूपमा प्रयोग गर्न दियो सुझाव। संसदीय मर्यादा उल्लङ्घन भएको ठहर। प्रतिनिधि सभा नियमावलीका केही व्यवस्था बदरको माग गर्दै सर्वोच्च पुग्यो नेपाली काङ्ग्रेस। केही व्यवस्था विधानसँग बाँझिएको दावी गर्दै रिट दायर। सरकारले गत वैशाखमा संघीय संसदको अधिवेशन रोकेर जारी गरेका 8 अध्यादेश मध्ये 4 अध्यादेश स्वत निष्क्रिय, 4 अध्यादेश पनि कानुन बन्ने प्रक्रियामा। सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलबाट एमाले पनि बाहिरियो। कार्यदलले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गर्न खोजेको आरोप। संसदीय सुनवाई समितिले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की र आयुक्त राजीव सुब्बासँगै गुरुप्रसाद वाग्लेको सुनवाई प्रक्रिया अघि बढायो। 10 दिनको समय दिएर उजुरी आह्वान। सरकारकै अनुमतिमा काठमाडौँमा दलाई लामाको जन्मोत्सव मनाएको भन्दै पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको आपत्ति। राष्ट्रिय सार्वभौमिकता र स्वाधीनता विरुद्ध हुने कुनै पनि गतिविधि नगर्न सरकारलाई चेतावनी। काठमाडौँमा दलाई लामाको जन्मदिन मनाएका विषयमा 7 जना पूर्व राजदूतले आपत्ति जनाउँदै छिमेकीसँगको परराष्ट्र नीति बदलेको हो भन्दै गरे सरकारलाई प्रश्न। एक चीन नीतिप्रतिको प्रतिबद्धतालाई दृढतापूर्वक कायम राख्न आग्रह। अस्थायी युद्धविराम र समझदारी पत्र भङ्ग भएसँगै अमेरिका र इरान बीचको सैन्य टकराव चरम उत्कर्षमा। पश्चिम एसियामा तनाव बढ्दै जाँदा सबै पक्षलाई संयमता अपनाउन पाकिस्तानको आग्रह। र जारी फिफा विश्वकपमा सर्वाधिक गोलकर्तालाई प्रदान गरिने गोल्डेन बुटको दौड निकै रोमाञ्चक मोडमा। 4 सुपरस्टार मेस्सी, एम्बाप्पे, अर्लिङ हालान्ड र ह्यारी केनबीच तीव्र प्रतिस्पर्धा। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
GTV headlines न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.